उपयोगी होस् भनेर हामीले एउटा ब्ल्याङ्केट अनि हामीले केही भेट उहाँलाई प्रदान गर्दैछौँ।
अहिले
को उमेर हुनुहुन्छ उहाँलाई पनि खदा लगाउने काम भइरहेको छ। यस्तै प्रकारले कामसिंह राई लोवर साम्सेबुङ, मगर लोवर समाटार। त्यस्तै प्रकारले नरवीर राई जो 88
गोल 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 गोल
उत्कृष्ट ट्राई थियो,
गोल हाम्रो बल जित्यो, समाटार जित्यो। हेलो साथीहरू नमस्कार, हजुरलाई मेरो भ्लगमा स्वागत छ। र अहिले भने चाहिँ म नन्दगाउँ जानु लागि रेडी भइसकेको छु। र आज चाहिँ नन्दगाउँ स्कुलको खेल मैदानमा चाहिँ पोकलोक नन्दगाउँ जिपियुका माननीय पञ्चायतद्वारा 50 एबभ भेटरन टिमको फुटबल आयोजना गर्नुभएको छ र वार्ड लेभलको, र त्यसमा चाहिँ हाम्रो पापाहरूले पनि खेल्नु हुँदैछ र त्यस प्रोग्राममा र म पनि सहभागिता जनाउनु लागि जानु लागि तयारी भइसकेको छु। र आजको भेटरन टिमको फुटबल म्याच के कस्तो हुन्छ म तपाईँलाई देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला है त। र साथीहरू अब म चाहिँ घरबाट निस्केँ, एक तिर दो शिकार भने जस्तो नानीहरू पनि स्कुल पुऱ्याउँदै अब चाहिँ नन्दगाउँतर्फ लागेको हो। अब चाहिँ लागे है साथी हो,
मिल्छ मिल्छ, एकछिनमा देऊ।
गाडी पनि ड्याममै छ। आजको मेरो प्यासेन्जरहरू
अनि सिधा।
अहिले चाहिँ म ड्याममै प्यासेन्जर लिएर जाँदैछु, नानीहरू पनि स्कुल पुऱ्याउँदै। यहाँ फुटबल टिम पनि छ मेरो गाडीमा हो। आज चाहिँ बुढो पाखाको फुटबल म्याच छ र बुढो पाखाको फुटबल आज हेर्ने हो। हाम्रो गाउँघरको नजरा अहिले चाहिँ हिउँदो महिना भएर रमाइलो छ, घाम पनि लागिरहेको छ, हल्का शीतल खुल्ला दिन छ। हिउँदोको दिन चाहिँ रमाइलो हुन्छ। चलो चलो, नानीहरू चाहिँ यो उकालो जान्छ, अब म चाहिँ फुटबल टिम लिएर चाहिँ जाने हो। नानीहरू चाहिँ गयो स्कुल, स्कुल चाहिँ यहाँ माथि छ। ल बाई बाई। हाम्रो फुटबल टिम भेला पार्दै पार्दै जाँदैछ। हामीले यहाँ पुसै आज चाहिँ खतरा खेल्नुपर्छ है, जितेर आउनुपर्छ।
उहाँलाई पनि हामी फुलको माला लगाएर यहाँको स्वागत गर्न चाहन्छौँ। हजुर सबैले एकदम तालीको साथमा जोरदार कराएर उहाँहरूलाई स्वागत जनाइदिने हामी अनुरोध गर्न चाहन्छौँ। भइरहेको छ भने जीत बाबु तामाङ बाबा जो 86 वर्षको उमेर हुनुहुन्छ उहाँलाई पनि खदा लगाउने काम भइरहेको छ। यस्तै प्रकारले कामसिंह राई लोवर साम्सेबुङ, यस्तै प्रकारले प्रतिमान राई उहाँको केही अस्वस्थको कारणले गर्दा उहाँको श्रीमती हामी माझमा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि खदा लगाएर स्वागत गर्ने काम भइरहेको छ। र नानीहरूको जोशपूर्ण ताली अझै हामीलाई कमी भएको हामीले महसुस गरिरहेका छौँ। सबै सबैले जोरदार ताली लगाइदिने हामी अनुरोध गर्न चाहन्छौँ। मगर लोवर समाटार प्रसाद सिग्देल अप्पर साम्सेबुङ, गङ्गामाया हाम्रो पोकलोक जिपिओका आदरणीय सहायक निर्देशक सरलाई हामी अगाडि मञ्चमा निम्ताउन चाहन्छौँ।
एक दिवसीय यस खेलकुद ग्रामीण खेलकुद कार्यक्रमका सञ्चालक श्री टिका शर्माज्यूलाई धन्यवाद। र आज विशेष गरी यो 17 तारिक 10 महिना 2025 को दिन एउटा सानो ग्रामीण खेलकुद अन्तर्गत हाम्रो काका मामा पुसैहरूको भेनाहरूको यसरी हामीले एउटा सानो कार्यक्रमहरू राख्दा कसो हुन्छ होला भन्ने एउटा विचार हृदयमा एउटा गर्भधारण भयो। तत्पश्चात हामीले आजको यस समयसम्म आइपुग्नका लागि हामी यहाँनिर भेलिन गइरहेका छौँ। यसरी हामी बिचमा सातवटै गाउँको दुवैजना ज्येष्ठ नागरिकहरूलाई सम्बोधन गर्दै उहाँहरूलाई सम्बोधनको क्रममा चाहिँ हामीले केही न केही सानो एउटा अर्थ पारितोषिकको साथमा एउटा सानो केही न्यानो कपडा अर्थात् सानो केही भेटी थमाउने उद्देश्य पनि आजको कार्यक्रममा विशेष रहेको छ। र यो कार्यक्रम गरिरहँदाखेरि चाहिँ हामीले गाउँका 50 देखि 55 उँभोका गाउँ यहाँहरूको चासोपूर्ण यस प्रकारको आगमनप्रति पनि हामी स्वागत जनाउँदछौँ।
साथीहरू, र म अघि नै नन्दुगाउँ आइपुगेँ र प्रोग्राम सुरु भइसकेको छ। म सबै तपाईँलाई देखाउन कोसिस गर्नेछु, हेर्दै गर्नुहोला।
जो अघिल्लो समयमा उहाँहरूले खेलकुद गरेर गए, ओझलमा छन् र उहाँहरूलाई उज्यालोमा ल्याउने विशेष उद्देश्य चाहिँ रहेको हो। त अहिले भने चाहिँ मानव संसर्गहरू चाहिँ गर्भधारण भएको प्रति उत्तरमा आज हामी यसरी भेलिन लागेका छौँ। यस कारणले गर्दाखेरि यी एकदमै वृद्धहरू अग्रजहरू हामी बिचमा हुनुहुन्छ। उहाँ चाहिँ एउटा ठुलो रुखको छायादार वृक्ष जस्तो हो। यस कारणले गर्दाखेरि यहाँहरू हुनुहुन्छ र नै हामी पनि समाजमा छौँ, हामी पनि बाँचिरहेका छौँ। यहाँको उपस्थितिको लागि हामी बडो आनन्द बोध गर्छौँ, खुसी मनाउँछौँ। यस कारणले गर्दाखेरि अहिलेलाई हामीले यतिका उमेरहरूका लागि यो सानो मनोरञ्जनका कार्यक्रमहरू आयोजन गरेका छौँ भनेदेखि चाहिँ आउँदो दिनहरूमा अझै यसलाई रोचकता दिनको लागि, अझै यसमा जनसहभागिता बढाउनका लागि चाहिँ अर्को पालिको कार्यक्रममा अझै यसले भव्यता ल्याउँछ भन्ने कुरामा पनि हामी आशावादी अग्रिम रूपमा छौँ। यसका
अनुरोध गर्न चाहन्छौँ। र स्पोर्ट्सका जति पनि इन्चार्ज हुनुहुन्छ हाम्रो विमल भाइ, विक्रम भाइ, पदम भाइ अनि कमेन्टेटर सन्तोष अधिकारीलाई पनि अनि चन्दन सर, जति पनि स्पोर्ट्स।
Punjab Sindh Gujarat Maratha Dravid Utkal Banga Vindhya Himachal Yamuna Ganga Uchchal जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
जय हिन्द, वन्दे मातरम। खेलाडीहरू खेल मैदानभित्र प्रवेश गरिरहेका छन्, जोरदार ताली लगाइदिनुहोस्। सायद यो माथिपट्टि ग्यालरीमा बस्नुहुने नानीहरूले यस्ता बुजुर्गहरूले खेलेको खेल हेर्न पाउनु भनेको ठुलो कुरा हो। दुई दलका खेलाडीहरू लाइनबद्ध भएर बनाम अप्पर साम्सेबुङको माझमा उहाँको एज रहेको छ 61 61 वर्ष। यसरी नै धनबहादुर राई जर्सी नम्बर 12 उहाँको एज रहेको छ 50। र यसरी नै Prakash Singh Rai jersey number 11 68 एजको हुनुहुन्छ। यसरी नै रामकृष्ण शर्मा जर्सी नम्बर, जोरदार ताली लगाइदिनुहोस्। हामीले विभिन्न खेलहरू हेर्दै आएका छौँ हाम्रो जिटियु भित्र। यो खेल अत्यन्तै सराहनीय छ। हाम्रो ग्राम पञ्चायत इकाइलाई हामी मुरी मुरी धन्यवाद दिन पर्दछ, किनभने हामीले यस्तो बुजुर्गहरूलाई सम्मान इज्जत गरेर यसरी ग्राउन्डमा निकालेर जोस हौसला बढाउने एउटा सिँढी खडा गरिदिएकोमा हामी ग्राम पञ्चायत केन्द्रलाई हामी हाम्रो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। Jersey number 12 first ball first try, तर बललाई कन्ट्रोल गर्न सफल। बल अप्पर सामसेबुङको खेलाडी ब्याक हुँदै जर्सी नम्बर 6।
साथीहरू, नानीहरूले अति मिठो गीतमा नृत्य प्रस्तुत गरिरहेको छ, तर मेरो यो कपिराइट लाग्नुको कारणले गर्दाखेरि मैले यो गीतलाई म्युट गरेको छु।
यसमा म हजुरप्रति क्षमा चाहन्छु।
राई उहाँको समयमा उत्कृष्ट खेलाडी पनि हुनुहुन्थ्यो।
हाम्रो लोवर समाटारको टिम, हाम्रो पापाहरूको टिम,
उहाँको एज छ 55। विष्णु कुमार राई उहाँको एज छ 52। कुमार राई उहाँको एज छ 54। र यसरी नै हरबटेका खेलाडी यस प्रकार छन्। जनक कुमार प्रधान रिटायर गभर्मेन्ट एम्प्लोइ हुनुहुन्छ, उहाँको एज छ 64।
मेरो पापा हुनुहुन्छ यहाँ।
छत्रबहादुर मुखिया हरि मुखिया 50 एजका हुनुहुन्छ भने ज्ञानबहादुर राई 56 एजका हुनुहुन्छ।
हराबटेको टिम हुनुहुन्छ उहाँहरू। ल राम्रो खेल्नुहोस् है।
तारा सुब्बा 57 एजका हुनुहुन्छ भने कृष्ण कुमार राई 51 एजका हुनुहुन्छ। रातोमा सजिएका खेलाडीहरू हरबटेका हुन् भने पहेँलो जर्सीमा सजिएका खेलाडीहरू लोहोर सामाटारका हुन्।
अब चाहिँ लोवर समाटार भर्सेस हराबटेको बिचमा हुन गइरहेको छ फुटबल, हाम्रो पापाहरूको म्याच। हेर्नुहोस् है, म तपाईँलाई सबै देखाउने कोसिस गर्नेछु।
फ्रेममा राख्न सकेनन्। पहिलो मौका बलबहादुर राई लोहोर खेलाडी हरि मुखिया आउट हुँदै कुमार राईको पासमा बल, बलले अगाडि बढ्ने क्रममा तर बल खोज्न सफल कृष्ण कुमार राई बलले अगाडि बढ्ने क्रममा हरि
अहिले चाहिँ लोवर समाटार भर्सेस हराबटे बिचमा यो भेटरन फुटबल म्याच भइरहेको छ। यो येल्लो जर्सीमा सजिएको चाहिँ हाम्रो लोवर समाटारको भने रेड जर्सीमा सजिएको खेलाडी चाहिँ हराबटेको हुनुहुन्छ।
बलबहादुर काका उत्कृष्ट प्रहार प्रेमबहादुर राईको पासमा फेरि पनि बल, फेरि पनि प्रयास टिकाराम राईको पासमा बल बललाई फ्रेममा राखी उत्कृष्ट पास दलबहादुर काकाको पासमा बल गोल गर्ने प्रयास, गोल गर्न सफल दलबहादुर काका गोल गर्दै राई
गोल! लोवर समाटारले एक गोल आयो। हराबहादुर देवदेले एक गोल लाउनु भयो, उहाँले 500 रुपियाँ पनि पाउनुभयो।
गोल गर्न सकेनन्। कुनै पनि इन्जुर्स नहोस् भन्ने प्रार्थना गर्छौँ हामी अफिसियल डेस्कबाट। मौका छ, फर्स्ट बल रोक्ने प्रयासमा ट्राई पनि गर्ने कोसिस कृष्णबहादुर लोहोर सामाटारका खेलाडी मिठो पासको तालमेल प्रेमबहादुर राई र हरिमुखका खेलाडी बल माइनस बल गरेका छन्। फर्स्ट बल क्लियर गर्दै
चाहिँ यहाँ बसेर हेर्दैछ दुईजना
तारा सुब्बाको उत्कृष्ट क्लियर ब्याकलाइनबाट आफ्नो टिमलाई डिफेन्स गर्दै
फुटबल हेरेर हुँदैछ। यो नानीहरू चाहिँ माथि
विष्णुकुमार राईको पासमा बल, विष्णुकुमार राईको कृष्ण राईले बल पाएका थिए हराउनेका खेलाडीले, तर बललाई सटमा परिवर्तन गर्न सकेनन्। फेरि पनि काउन्टरमा झरेका छन् प्रेमबहादुर राई, उत्कृष्ट पास सेकेन्ड गोल गर्ने प्रयास, त्यति नै राम्रो सेभ गर्न सफल हराउनेका खेलाडी रेवती शर्मा। तेस्रो मौका पनि पाएका थिए काका दलबहादुर राईले, प्रयास पनि गरेका थिए तर बललाई फ्रेममा पनि राखेका थिए। त्यति नै राम्रो किपिङ गर्न सफल हराउनेका खेलाडी। फर्स्ट बल क्लियर गर्दै तारा सुब्बा ओपोनेन्टलाई अगाडि बढ्न नदिँदै फर्स्ट बल क्लियर गर्दै तारा सुब्बा फेरि पनि प्रेमबहादुर राईको पासमा बल, मिठो पास तारा सुब्बा ब्याक लिँदै हराउनेका खेलाडी फ्री बल दिएका छन् अपोनेन्टलाई। टिकाराम राईको पासमा बल अगाडि बढ्ने क्रममा बल खोज्न सफल टिकाराम राई, प्रेमबहादुर राईमा पास, ब्याक पास गर्दै फर्स्ट बल माइनस पाएको बललाई सर्ट गरेपछि रोटीले हेड पास गर्न सफल आफ्नो टिमको निम्ति टिकाराम राई, प्रेमबहादुर राईलाई पास, प्रेमबहादुर राईको पास विष्णुकुमार राईलाई, विष्णुकुमार राईको पास कुमार राईलाई, कुमार राईको पास फेरि प्रेमबहादुर राईले बल गरी अगाडि प्रयासमा त्यति नै राम्रो सेभ गर्न सफल रेवती शर्मा। उत्कृष्ट पासको प्रदर्शनी लोहोर सामाटारका खेलाडीबाट। विष्णुकुमार राईको पालो बल क्लियर गर्दै कुमार राईको पासमा बल लिएर अगाडि बढेका थिए, त्यति नै राम्रो डिफेन्स गर्न सफल तारा सुब्बा हराउनेका खेलाडी तर बललाई कन्ट्रोल गर्न सकेनन्। लोहोर सामाटारको पक्षबाट आउट चलाउँदै फर्स्ट बल क्लियर गर्दै कृष्ण राई हराउनेका खेलाडी फ्री बल पाएका थिए तर बल
हुन्छ, दामी हुँदैछ।
अहिले चाहिँ हाफ टाइम भएर रेस्ट गरिरहनु भएको छ। हाफ टाइम अहिले चाहिँ। म्यानेजर साहब खै एकदम यहाँ गोलकोचहरू खेलाउनु पऱ्यो नि। समाटारको टिम
बल रिसिभ गर्न सफल हरडेका खेलाडी उत्कृष्ट खेल खेल्दै हरडेका खेलाडी बल लिएर अगाडि बढ्ने क्रममा तर बललाई सही ठाउँमा राख्न सकेनन्।
हाफ टाइम पछिको गेम सुरु भइसकेको छ।
ब्याक जित्दै लोवर सामाटारका खेलाडी। मौका छ लोवर सामाटारका खेलाडीलाई गोल गर्ने प्रयास, त्यति नै राम्रो किपिङ गर्न सफल रोहित शर्मा। मौका थियो हरडेको र सुब्बा। विष्णु कुमार राईको पासमा बल, विष्णु कुमार राईको पास दलबहादुर राई, काका दलबहादुर राईलाई, दलबहादुर राईको पास कुमार राईलाई खेलाउँदै हरडेका खेलाडी कृष्ण राई र विष्णु कुमार राईको बिचमा भिडन्त। उत्कृष्ट चेस गर्दै दलबहादुर राईको पासमा बल, उत्कृष्ट ड्रिब्लिङ, कृष्ण कुमार राईको पासमा बल सर्ट गर्ने पनि प्रयास तर बललाई सही ठाउँमा राख्न सकेनन्।
आहा
उत्कृष्ट मौका पाएका थिए कृष्ण कुमार राईले तर बल तारा सुब्बा हरडेका खेलाडी बल रोक्न सफल। उत्कृष्ट खेल खेल्दै टिकाराम राई फर्स्ट माइनस बल गरेका छन्। कुमार राईलाई बल खुवाएका थिए। टिकाराम राईले फर्स्ट बल क्लियर गर्दै टिकाराम राईको पासमा बल, फर्स्ट बल उत्कृष्ट ड्रिब्लिङ खेल्दै उत्कृष्ट पास दलबहादुर राईलाई, दलबहादुर राईले first short बल पक्रिन सफल हरडेका खेलाडी विष्णु कुमार राई लोवर सामाटारका खेलाडी।
आहा goal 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 goal
गोल गर्ने प्रयास पनि गरेका थिए, उति नै राम्रो सर्ट तारा सुब्बा हरडेका खेलाडी। फर्स्ट बल कुमार राईको पास दलबहादुर राईलाई, दलबहादुर राई बल लिएर अगाडि बढ्ने क्रममा सर्ट पनि गरेका थिए, त्यति नै राम्रो क्लियर गर्न सफल तारा सुब्बा हरडेका खेलाडी। बल लिएर अगाडि बढ्दै हरि मुख्य हरडेका खेलाडी बल लिएर एक्लै बढिरहेका छन्। उत्कृष्ट खेलको प्रदर्शनी विष्णु कुमार राई बल खोज्दै उत्कृष्ट ड्रिब्लिङ आफ्नो टिमलाई सेभ गर्ने टिकाराम राईलाई मिठो पास, कृष्ण राईको पासमा बल, दलबहादुर राईको पासमा बल, उत्कृष्ट खेल खेल्दै दलबहादुर राई बल खोज्न सफल कृष्ण राई हरडेका खेलाडी। मौका छ लोवर नन्दुगाउँ खेलाडी तर तारा सुब्बा ब्याक लिँदै कुमार राईको फर्स्ट बल फर्स्ट टाइम सर्ट गर्ने मौका, राईको पासमा बल, बल एक्लै अगाडि बढेका छन्, गोल गर्ने प्रयास, सर्ट गर्ने प्रयास,
प्रेमबहादुरले गोल गर्नुभयो।
उत्कृष्ट प्रहार गर्दै मौकामा पाएको बललाई सही फ्रेममा राख्दै एक गोल गर्दै प्रेमबहादुर राई लोवर सामाटार।
लोवर समाटारबाट फेरि एक गोल आएर 2 गोल लगाइसकेको छ। समाटारले जित्यो, समाटारले जित्यो जित्यो जित्यो।
र सिक्किममा भएको म्याच 0 विरुद्ध 2 गोल गर्दै लोवर सामाटारका खेलाडीहरू विजय हुनुभएको छ र हार्नेलाई पनि शुभकामना र आउने जित्नेलाई पनि आउँदो उत्कृष्ट खेल अपर सामाटारका पक्षमा अपर सामाटारका तर्फबाट सुट आउट गर्दै
अहिले भने चाहिँ उपर समाटार भर्सेस अप्पर नन्दुगाउँ बिचमा पेनल्टी किक भइरहेको छ र अप्पर नन्दुगाउँले एक गोल हालिसकेको छ।
लगातार यो पनि सेभ भयो भने एडभान्टेज पुरै नन्दगाउँ हुनेछ। राजेन्द्र प्रधान फेरि पनि
अप्पर नन्दुगाउँ भर्सेस अप्पर समाटार बिचमा भएको भिडन्तमा अप्पर नन्दुगाउँले पेनल्टी किकमा जितेको छ 2 गोलले।
विरुद्ध पेनाल्टीमा 1 गोल गर्दै अप्पर नन्दगाउँ विजय भएको छ।
लोवर समाटार हाम्रो पापाहरूले जितेको थियो भने अब फेरि लर्ड समाटार भर्सेस लर्ड साम्सेबुङको बिचमा सेमी फाइनल हुन गइरहेको छ।
हजुरहरू सबैजना प्लेयर्सहरूलाई सूचना र जतिजना पनि खेलिसक्नु भयो कृपया घर नगइदिने हामी अनुरोध गर्न चाहन्छौँ।
अब कस्तो हुन्छ अबको म्याच? यहाँको एउटा टिम, मेरो एउटा टिम।
हजुरहरू सबैको लागि।
हाम्रो लोवर सामाटारको हाम्रो पापा बोबो बुबुहरू सेमी फाइनलको लागि मैदानमा निक्लिसक्नु भएको छ। हाम्रो यो येल्लो जर्सीमा सजिएको चाहिँ लर्ड समाटार भने यता सेतो जर्सीमा सजिएको चाहिँ लर्ड साम्सेबुङ भर्सेस लर्ड समाटार बिचमा चाहिँ अब सेमी फाइनल हुन गइरहेको छ। अब भने चाहिँ लर्ड साम्सेबुङ भर्सेस लर्ड समाटार बिचमा खेल सुरु हुन लागिरहेछ।
सेमिफाइनलको पहिलो हाफको हुइसल नरवीर काका बल क्रममा विष्णु राई बल खोज्दै पूर्ण सुन्दास नरवीर काकाको खिरबहादुर Jersey number 12 first ball first shot गरेका छन्।
लर्ड समाटार भर्सेस लर्ड साम्सेबुङ बिचको खेल सुरु भइसकेको छ।
त्यति नै खिरबहादुर राई उत्कृष्ट प्रहार त गरेका थिए नरबहादुर काकाले।
आज आफ्नै पापा पनि खेलेको हेर्नु पाउँदा मलाई खुसी लागिरहेछ, मजा आइरहेछ। एकदम दामी म्याच भइरहेछ।
खेलाडी खिरबहादुर उत्कृष्ट पास गरेका थिए। जर्सी नम्बर 3 नरबहादुर नरवीर चलाउँदै उत्कृष्ट ट्याकलिङ तर बललाई कन्ट्रोल गर्न सकेनन्। ब्याक जित्दै लोवर सामटारका खेलाडी नरवीर राईको पासमा बल, रणवीर काकाको पासमा बल, त्यति राम्रो ट्याकल गर्न फर्स्ट बल दिवस बाहिर यति नै फर्स्ट बल क्लियर गर्ने दाउमा पूर्ण सुन्दास उत्कृष्ट खेलको प्रदर्शनी दुई दलका खेलाडी उत्कृष्ट मौका थियो लोवर सामसेबुङका खेलाडीलाई। पुरन सुन्दासले सामटारका खेलाडी जर्सी नम्बर 19 लोवर सामसेबुङका खेलाडी उत्कृष्ट खेल खेल्दै उत्कृष्ट ड्रिब्लिङ आफ्नो साथीलाई हेरेर बल त फ्यालेका थिए रिङ लाइनमा तर बललाई कन्ट्रोल गर्न सकेनन्। आउट जित्दै लोवर सामटारका खेलाडी टिकाराम राई बल त पाएका थिए। सामसेबुङका खेलाडी जर्सी नम्बर 4 कर्नर लिँदै उत्कृष्ट प्रयास त गरेका थिए। जर्सी नम्बर 3 बल लिएर अगाडि बढ्ने क्रममा पूर्ण सुन्दास जर्सी नम्बर 4 9 उत्कृष्ट खेल गर्ने प्रयासमा जर्सी नम्बर 9 पूर्ण सुन्दास बल लिएर अगाडि बढ्ने क्रममा गोल गर्ने प्रयास त्यति नै राम्रो मौका थियो जर्सी नम्बर 4 लोवर सामसेबुङका खेलाडी तर लोवर सामटारका खेलाडी विष्णु राईको पासमा बल, विष्णु राईको पास प्रेमबहादुर राईलाई तर बल कुमार राई लोवर सामटारका खेलाडी उत्कृष्ट बल लिएर अगाडि बढ्ने क्रममा पूर्ण सुन्दास उसले गोल गर्ने प्रयास उत्कृष्ट खेल खेल्दै केन्द्रका खेलाडी उति नै राम्रो बल क्लियर गर्दै एदु कुमार राईबाट जर्सी नम्बर सफल एदु कुमार राई लोवर सामटारका खेलाडी पूर्ण सुन्दास फर्स्ट बल कन्ट्रोल गर्दै जर्सी नम्बर 9 को पास तर बललाई कन्ट्रोल गर्न सकेन।
यो खेल्दै गरेको चाहिँ सेकेन्ड म्याच हो हाम्रो पापाहरूको सेमी फाइनल।
फर्स्ट बल हेड क्लियर गर्दै पूर्ण सुन्दासको पासमा बल रोक्ने प्रयास कुमार राई फर्स्ट बल चलाउँदै उत्कृष्ट खेलको प्रदर्शन विष्णु कुमार राईको पासमा बल मिठो पास उदयको त्यति नै राम्रो क्लियर उदय सुब्बा बल लिएर अगाडि बढ्दै अप्पर लोवर सामसेबुङका खेलाडी उदय सुब्बाको पासमा बल माइनस गरेका छन्। फेरि पनि उदय सुब्बाको पासमा बल लिँदै उदय सुब्बा लोवर सामसेबुङका खेलाडी। यो पहिलो सेमी फाइनल खेल हो। अहिलेसम्म कुनै पनि दलका खेलाडीले गोल गर्न सकेका छैनन्,
हाफ टाइम भइसकेको छ।
गोल गर्न सकेका छैनन्। छोटो विश्राम पछाडि हामी दोस्रो हाफको खेल हेर्नेछौँ।
यहाँ हाम्रो साथीहरू खतरा टिम लिएर आएको छ नि त, नेपालबाट लिएर आएको छ, एकजना नेपालबाट लिएर आएको छ।
जर्सी नम्बर 12 खिरबहादुर राई गोल गर्ने प्रयास पनि गरेका कर्नर लिँदै लोवर सामसेबुङका खेलाडी
यहाँ फुटबल हेर्दै बसिरहेको छौँ यहाँ सर, मजा आइरहेछ नि? हजुर एकदम मजा आएर।
सरी उदय सुब्बाको पासमा बल जर्सी नम्बर 19 लोवर सामसेबुङका खेलाडी उत्कृष्ट खेल खेल्दै बल लिएर अगाडि बढेको क्रममा लोवर सामसेबुङका खेलाडी उदय सुब्बा जर्सी नम्बर 19
समाटार भर्सेस लर्ड साम्सेबुङको बिचमा चाहिँ पेनाल्टी किक पुगेको छ सर।
कसले जित्छ होला?
उत्कृष्ट सेभ प्लेयरसँग खेलाडी यदुकुमार राईबाट।
कसले जित्छ?
दोस्रो सर्भ प्रेमबहादुर राई गोल गर्न सक्षम गरे पनि गोल गर्दै प्रेमबहादुर राई आफ्नो टिमको निम्ति।
गोल हाल्यो है पेनल्टीमा। बाहिर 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 बाहिर।
जर्सी नम्बर 9 उत्कृष्ट सेभ
गोल
प्रहार गरेका थिए दलबहादुर राई।
बाहिर हान्यो। सेभ सेभ सेभ, बाहिर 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 बाहिर। जित्यो सेमी फाइनल। फाइनल पुग्यो,
शून्यको विरुद्ध फाइनलमा प्रवेश गरेका छन्।
फाइनल पुग्यो अब चाहिँ।
जोरदार उत्कृष्ट खेल खेल्दै हारेर जानुहुनेलाई पनि हामी आउँदो दिनमा उत्कृष्ट खेल खेल्नुहोस् भन्दै शुभकामना दिन्छौँ भने आउँदो अहिले बादमा हुने फाइनलको निम्ति
तपाईँहरूलाई एकदम बधाई छ फाइनल पुगेकोमा। हाम्रो लर्ड समाटारको बोबो बुबु पापाहरूलाई
र जतिजना फुटबल प्लेयर्सहरू हुनुहुन्छ तपाईँहरूले खेलिसक्नु भएको छ भने हामी फुटबल प्लेयर्सको लागि चाहिँ हामीले खानाको बन्दोबस्त गरेका छौँ।
म्याच चाहिँ लर्ड नन्दुगाउँ भर्सेस अप्पर नन्दुगाउँमा हुन गइरहेको छ र जसले फर्स्ट गोल लाउँछ उहाँ राजदीप बुबुले चाहिँ 500 रुपियाँ दिनुभएको छ है। फर्स्ट गोल लाउनेलाई चाहिँ 500 रुपियाँ उहाँकोबाट नगद 500 रुपियाँ।
तपाईँहरू हलमा गएर खाना लिइदिने
500 रुपियाँको चाहिँ कसको भाग्यमा छ है हेरौँ है। गेम चाहिँ एकदमै राम्रो हुन्छ है। लोवर नन्दुगाउँ भर्सेस अप्पर नन्दुगाउँ हुनु गइरहेको छ। लर्ड नन्दुगाउँ भर्सेस अप्पर नन्दुगाउँ बिचमा खेल सुरु भइसकेको छ।
बल चलाउँदै विभिन्न चलेको पासमा रामदास राईलाई pass, Hari Jogi first ball clear गर्दै उत्कृष्ट प्रहार, त्यति नै राम्रो सेभ नरेश राई।
नन्दुगाउँ भर्सेस अप्पर नन्दुगाउँ बिचमा भएको खेलमा फर्स्ट गोल चाहिँ नन्दुगाउँबाट भएको छ, बिबी नेतालीबाट।
ब्याट टिक्न सफल अपर नन्दुगाउँ खेलाडी कर्नर त लिएका थिए तर कर्नरलाई सही ठाउँमा प्रयोग गर्न सकेनन्।
बिबी नेताली 500 रुपियाँ पायो है। बुबुले दिनुभएको 500 रुपियाँ चाहिँ उहाँले पाउनुहुन्छ अब बिबी नेताली नन्दुगाउँबाट।
बलिङ दोस्रो पासमा बल
लर्ड नन्दुगाउँ र अप्पर नन्दुगाउँ बिचको खेल एकदम दामी भइरहेको छ।
Jersey number 7 Madan Rai first ball clear गर्दै बल खोज्न सक्छन्। जर्सी नम्बर 7 सर्ट गर्ने प्रयास, जर्सी नम्बर 15 सर्ट पनि गरेका थिए, त्यति नै राम्रो सेभ गर्न सफल।
भेटरन म्याच भए पनि एकदम रमाइलो भइरहेको छ। किप्पर चाहिँ दामी मङ्गले मामा। नन्दुगाउँ भर्सेस अप्पर नन्दुगाउँ बिचमा भएको भिडन्तरमा अप्पर नन्दुगाउँले 1 गोलले जितेको छ भने अब अप्पर नन्दुगाउँ फाइनलमा पुग्नु भएको छ।
देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। त्यसले गर्दा 15-20 मिनट उहाँलाई रेस्ट दिनको निम्ति हामीले सोचेका छौँ। र यो सँगसँगै अहिले हामीले दोङ निवासी राजदीप राई सरले फर्स्ट गोल लाउनेलाई रु 500 रुपियाँको इनाम तोक्नु भएको थियो र हाम्रो हौसला अनि यो एन्करेजको निम्ति उहाँलाई यो प्रदान गर्नुभएको छ।
अब लर्ड समाटार भर्सेस अप्पर नन्दुगाउँ बिचमा चाहिँ फाइनल म्याच हुनेछ।
र हाम्रो आज मुख्य अतिथि हाम्रो श्रीमान गुरुङ हाम्रो बाबाको हातबाट उहाँलाई यो लिफा हामी प्रदान गर्दैछौँ र एकपल्ट हजुर सबैजनाले जोरदार ताली लगाइदिने हामी अनुरोध गर्दछौँ।
फर्स्ट गोल लाउनु भएकोमा 500 रुपियाँ पाइहाल्यो उहाँले अप्पर नन्दुगाउँबाट बिबी नेताली राईले।
गोल गर्नेलाई रु 500 रुपियाँ गरेर र लोवर सामाटारबाट हाम्रो दलबहादुर राई लोवर सामाटारका टिमबाट हाम्रो आदरणीय दलबहादुर राईज्यूलाई अगाडि निम्ताउँदैछौँ।
गणेश दाजुले पनि फर्स्ट गोल गर्नेलाई 500 रुपियाँ दिनुभएको थियो।
उहाँले फर्स्ट गोल गरेर यो पारितोषिक हासिल गर्नुभएको छ, जित्नु भएको छ। उहाँलाई एकपल्ट जोरदार ताली लगाएर उहाँलाई अगाडि हामी निम्ताउन चाहन्छौँ।
लर्ड समाटारबाट पनि अघि फर्स्ट गोल लगाएको थियो र 500 रुपियाँ थाप्नु जानुहुँदैछ दलबहादुर राई।
हाम्रो वरिष्ठ नागरिक, हाम्रो
लर्ड समाटारबाट पनि 500 रुपियाँ पाउनुभयो फर्स्ट गोल लगाएकोमा दलबहादुर राईज्यूले।
वरिष्ठ नागरिक विशिष्ट अतिथिको बाहुलीबाट यो हामी प्रदान गर्दैछौँ। एकपल्ट जोरदार ताली लगाइदिने हामी अनुरोध गर्न चाहन्छौँ। सभानेत्री मेडमको बाहुलीबाट अनि सम्पूर्ण पञ्चायतगणको उपस्थितिमा उहाँलाई हामी यो भेट स्वरूप अनि एउटा ब्ल्याङ्केट वस्तुगत यो एउटा युगौँ युगसम्म धेरै वर्षसम्म उहाँलाई यो काम लागोस्, हामीले दिएको चिजले उहाँलाई उपयोगी होस् भनेर हामीले एउटा ब्ल्याङ्केट अनि हामीले केही भेट उहाँलाई प्रदान गर्दैछौँ।
अहिले चाहिँ मुख्य अतिथि श्रीमान गुरुङ लर्ड समाटारबाट हुनुहुन्थ्यो र उहाँलाई पञ्चायत सभापति ज्यूबाट केही भेटस्वरूप प्रदान गर्नुहुन्छ।
र हजुरहरू सबैले एकपल्ट जोरदार ताली लगाइदिने हामी अनुरोध गर्न चाहन्छौँ। र यो हाम्रो पोकलोक जिटियुको तर्फबाट उहाँलाई यो भेट स्वरूप उहाँको आशीर्वाद हाम्रो जिटियुको सबै नागरिकलाई परिरहोस् भन्ने हेतुले हामी यो कार्यक्रम गरिरहेको हजुरहरूलाई बताउन चाहन्छौँ। जो लोवर सामाटार निवासी हुनुहुन्छ उहाँलाई पनि हामी यो आर्थिक भेट स्वरूप हामी प्रदान गर्दैछौँ। हजुरहरू सबैजनाले ताली लगाइदिने अनुरोध गर्न चाहन्छु। यसै प्रकारले अप्पर नन्दगाउँ निवासी रामबहादुर राई जो 81 वर्षको वरिष्ठ सुरक्षित छ। अहिले यो ब्ल्याङ्केट सबैलाई प्रदान गर्यो भने यहाँ हचपच हुन्छ भनेर हजुरहरूको ब्ल्याङ्केट वासी हुनुहुन्छ जो 86 वर्षको नागरिक, वरिष्ठ नागरिक हुनुहुन्छ, उहाँलाई पनि हामी जिपियुको तर्फबाट हामी भेट स्वरूप प्रदान गर्दैछौँ। सबै स्टुडेन्ट नानीहरूलाई सबैले ताली लगाएर उहाँहरूको यो सम्मानलाई कदर गरिदिने हामी अनुरोध गर्दछौँ। आशीर्वाद हाम्रो जिपियुमा सदा सदा पछि प्रदान गर्दैछौँ 14 जना वरिष्ठ नागरिकलाई, तर यो हाम्रोमा सुरक्षित छ, अहिले हचपच हुन्छ भनेर हामीले दिइराखेको छ। यहाँ दाहाल अप्पर सामाटा निवासी उहाँ हाम्रो 84 वर्षको आमा हुनुहुन्छ, उहाँलाई पनि हामी यो प्रदान गर्दैछौँ भन्ने हाम्रो कामना छ। यस्तो प्रकारले नरमाया राई अप्पर साम्सेबुङ जो वरिष्ठ नागरिक हुनुहुन्छ, उहाँ 82 वर्षको आमा हुनुहुन्छ, उहाँलाई पनि हामी जिपियु। लोअर नन्दगाउँ निवासी शिवमाया राई 86 वर्षको, उहाँलाई साम्सेबुङ निवासी विष्णु प्रसाद सिंहकोल बाबा, उहाँ पनि हामी माझमा वरिष्ठ नागरिक हाम्रो विशिष्ट उहाँको सट्टामा उहाँको श्रीमती हामी माझमा उपस्थित हुनुहुन्छ। उहाँ केही कारणवश बिमारको कारणले गर्दा हस्पिटल। यसै प्रकारले नरवीर राई जो 88 साम्सेबुङबाट आदरणीय बाबा कामसिंह राई हामी माझमा उपस्थित हुनुहुन्छ र उहाँलाई पनि हामी भेट स्वरूप। शर्मा लोअर नन्दगाउँ उहाँ पनि हामी माझमा आज दिनभरि बसेर हामीलाई यस कार्य उहाँलाई पनि हामी जिपियुको तर्फबाट केही डबल बेडको ब्ल्याङ्केट हामीले उहाँहरूलाई यो जाडो महिनामा उहाँहरूलाई धेरै उपयोगी होस् भनेर हामी केही पारितोषिक उहाँहरूलाई प्रदान गर्दछौँ। सबैजनाले जोरदार ताली लगाइदिने हामी अनुरोध छौँ र नन्दगाउँ सिनियर सेकेन्डरी स्कुलका नानीहरूलाई पनि यो पारितोषिक प्रदान हुँदैछ। सबैले जोरदार ताली लगाइदिने अनुरोध गर्न चाहन्छौँ। जनक कुमार प्रधान, तपाईँहरूलाई हामी पारितोषिक केही प्रदान गर्दैछौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर खेल प्रदर्शन गरिदिनु भयो, खेलमा पनि खेलिदिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो भनेर हामी भन्न चाहन्छौँ। र विशेष गरेर रेवती शर्मा जो 64 वर्षका आदरणीय हुनुहुन्छ, हरि मुखिया जो 50 वर्षका हुनुहुन्छ भने ज्ञानबहादुर राई जो 56। हजुरहरू मेडल लगाएर यहाँ अगाडि दया गरेर अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस् सबैजना।
अहिले चाहिँ हदाबटेको टिमलाई चाहिँ मेडल लगाइदिनु हुँदैछ। ए चल्यो,
उहाँहरू 70 वर्षको उमेरमा हाम्रो पुरन सुन्दास थोक दिन नसकौँहरूलाई र हजुर सबैजना अगाडि आइदिने र एउटा हामी फोटो। गुणबहादुर छेत्री र मदन छेत्री हजुर
यता हेरिदिनु पर्यो।
यस उमेरमा आएर नन्दुगाउँको खेल मैदानमा यसरी फुटबल खेलिदिनु हाम्रो रामकृष्ण शर्मा, चन्द्रदास राई, जयराम शर्मा, मेरू प्रसाद शर्मा। जानुहोस् तपाईँहरू सबैजना फोटो लिन्छौँ है, यो एउटा यादगार भएर बस्नेछ तपाईँहरूको फोटो र यो एउटा ऐतिहासिक कार्यक्रममा तपाईँहरूले भाग लिनुभएको है हामी लागे जस्तो छ है।
अप्पर साम्सेबुङ, अप्पर साम्सेबुङ ग्रुप,
सबैले ताली बजाइदिने अनुरोध गर्न चाहन्छौँ।
लोवर नन्दुगाउँको टिम, लोवर नन्दुगाउँको टिम,
लोवर नन्दुगाउँका टिमलाई धेरै धेरै धन्यवाद।
लोवर नन्दुगाउँ।
तपाईँहरू सबैजना यही स्कुल पढ्नु भएको छ है र पहिला खेलेको र आज पहिलाको सम्झना हजुरलाई आएको छ है र हामीले त्यही सम्झना गराउन खोज्ने आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद।
अब लोवर समाटार भर्सेस अप्पर नन्दुगाउँ बिचमा फाइनल म्याच हुन गइरहेको छ।
अफिसियल डेस्कमा चन्दन राई अनि सन्तोष शर्मा।
अब कसले जित्छ हेरौँ है।
लिएर उपस्थित छु।
लोअर समाटार भर्सेस अप्पर नन्दुगाउँ बिचको यो फाइनल म्याच अब सुरु हुनु लागिरहेछ। यता अप्पर नन्दुगाउँ हुनुहुन्छ भनेदेखिलाई चाहिँ यता चाहिँ लोअर समाटार हुनुहुन्छ। अहिले भने चाहिँ फाइनल टिमसँग फोटो सेसन हुनु लागिरहेछ।
बुजुर्गहरूलाई पनि यो फोटोमा समेटिने काम भइरहेको छ।
अप्पर नन्दुगाउँ भर्सेस लोअर समाटारको फोटो सेसन भइरहेको छ अहिले चाहिँ अप्पर नन्दुगाउँ भर्सेस लोअर समाटार टिमसँग।
कुमार राईको पासमा बल, मिठो पास प्रेमबहादुर राईलाई फर्स्ट बल फर्स्ट टच, त्यति नै राम्रो बल क्याच गर्न सफल रविन राई जर्सी नम्बर 3 अप्पर नन्दगाउँका खेलाडी।
लोअर समाटार भर्सेस अप्पर नन्दुगाउँ बिचको यो खेल सुरु भइसकेको छ। एकदम रोमाञ्चक भइरहेछ।
पहिलो हाफको पहिलो मिनट बल पाएका थिए प्रेमबहादुर राईले, त्यति नै राम्रो सेभ गर्न सफल जर्सी नम्बर 5 सुरज राई अप्पर नन्दगाउँ खेलाडी। माइनस बल भेटेका थिए काका दलबहादुर राईले, तर बललाई ट्राई त गरेका थिए तर कन्ट्रोल गर्न सकेनन्। आउट जित्दै अप्पर नन्दगाउँ खेलाडी जर्सी नम्बर 5 आउट चलाउँदै अप्पर नन्दगाउँ खेलाडी सुरज राई। विष्णु कुमार राई बल खोज्दै कुमार राईको पासमा बल, बल लिएर अगाडि बढ्दै विष्णु राईको उत्कृष्ट प्रहार, विष्णु बल क्लियर गर्दै उत्कृष्ट खेल दलबहादुर काकाको फर्स्ट बल क्लियर गर्दै
खतरा भयो त यो त।
विवेक नेपालीको पासमा बल त्यति नै राम्रो सेभ गर्ने प्रयास, गोल गर्ने प्रयास छुर्से लागिसकेको छ।
पेनल्टी।
जर्सी नम्बर 15 गोल गर्ने प्रयास, दलबहादुर काका विष्णु कुमार राई बल खोज्दै बल लिएर अगाडि बढ्ने क्रममा उत्कृष्ट ड्रिब्लिङ,
डुब्लिङ बेसी भयो।
फर्स्ट बल क्लियर गर्ने प्रेमबहादुर राईको पासमा बल माइनस गरेका छन्, त्यति नै राम्रो क्लियर गर्न सफल नन्दगाउँ खेलाडी सुरज राई जर्सी नम्बर 5। 15को पासमा बल बल कन्ट्रोल गरिरहेका थिए बलले पनि 12 बिबी नेपाली आफ्नो टिमको निम्ति एक गोल गर्दै फर्स्ट बल खोज्दै जर्सी नम्बर 15 बलेन्द्र सर बल खोज्ने प्रयास, फेरि पनि जर्सी नम्बर 12को पासमा बल खोज्दै विष्णु राई लोवर साउन्डरका खेलाडी बल लिएर अगाडि बढ्ने क्रममा जर्सी नम्बर 4 बल क्लियर गर्दै नरेश राई बल खोज्ने प्रयास, टिकाराम राई बल अगाडि लिएर बढ्दै फर्स्ट बल क्लियर गर्दै जर्सी नम्बर 5 सुरज राई।
नन्दुगाउँले एक गोल हालिहाल्यो नि हौ। अहिले चाहिँ एकदम फास्ट खेल भइरहेछ। भेटरन टिमको पनि एकदम यङ टिमको जस्तै एकदम स्पिड खेल भइरहेछ।
जर्सी नम्बर 4 को पासमा बल नरेश राई बल लिएर अगाडि बढाउने क्रममा उत्कृष्ट पास जर्सी नम्बर 15लाई, जर्सी नम्बर 15 को पासमा बल छ, बल सर्ट पनि गरेका छन् तर लोवर साउन्डरका खेलाडी Kumar Rai first ball clear गर्दै सुरज राई। नेपालीले फर्स्ट बल रोक्न सफल। विष्णु कुमार राई बल खोज्दै बिट गर्दै अगाडि बढ्ने क्रममा उत्कृष्ट प्रकारले बल अगाडि लिएर बढ्दै आफ्नो साथीलाई हेर्दै उत्कृष्ट माइनस पास आफ्नो साथीलाई कुमार राई बल लिएर अगाडि बढ्दै यति नै राम्रो क्लियर गर्न सफल जर्सी नम्बर 4 नरेश राई।
Goal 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 लगा लगा
बल लिएर अगाडि बढ्ने क्रममा राईको पासमा बल आफ्नो साथीलाई हेर्दै उत्कृष्ट खेलको प्रदर्शन, उत्कृष्ट ट्राई थियो, उत्कृष्ट प्रदर्शन दुई दलका खेलाडीबाट।
गोल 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 गोल।
दलबहादुर काका उत्कृष्ट पास तर बल खोज्दै जर्सी नम्बर 4 नरेश राई। फेरि पनि जर्सी नम्बर 15 को पासमा बल, 15 को मिठो पास तर बललाई माइनस लाइनमा राख्न सकेनन्।
भेटरन टिम कमीको छैन। भयो एक एक गोल भयो।
सेभ गर्ने मौकामा जर्सी नम्बर 4 ले आफ्नै गोल पोस्टमा हालेपछि तराबर हुन गएको छ दुई दलका खेलाडीहरू।
समाटारबाट एक गोल, नन्दुगाउँबाट एक गोल।
अति नै राम्रो खेलको प्रदर्शन दुई दलका खेलाडीबाट। प्रेमबहादुर राई फेरि बल गोल गर्ने प्रयास, Vishnu Kumar Rai back pass, विभिन्न नेपालीको बल र खुट्टाको तालमेल हुन सक्दै जर्सी नम्बर 12 विवेक नेपाली।
गोल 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 गोल। ल ल
विष्णु कुमार राई बल खोज्न सक्छौँ, जर्सी नम्बर 6 को बललाई बिट गर्दै
गयो गयो गयो
Kumar Rai first ball clear गर्ने दाउमा जस फर्स्ट बल फर्स्ट सट गरेका छन्। बल बलिन्द्र सर उत्कृष्ट माइनस बल गरेका छन्। कुमार राई सामनेको पक्षमा बल लिएर अगाडि बढाउने क्रममा
लग्यो लग्यो लग्यो
गोल गर्ने प्रयास सर्ट पनि गरेका छन् तर बल भीष्म राई अनि दलबहादुर राईको बिचमा भिडन्त। फर्स्ट बल क्लियर गर्दै प्रेमबहादुर राईको पासमा बल लिएर अगाडि बढाउने क्रममा उसले कुमार राई ब्याक लिँदै भीष्म राई जर्सी नम्बर 6 विभिन्न नेपाली बल लिएर अगाडि बढाउने क्रममा
छोपे छोपे
जर्सी नम्बर 4 नरेश राई बल लिएर अगाडि बढ्दै सर्ट गर्ने प्रयास, उति नै राम्रो ड्रिब्लिङ, उति नै राम्रो खेलको प्रदर्शनी नरेश राईबाट, तर बल खोज्न सफल प्रेमबहादुर राई।
छोबे छोबे
प्रेमबहादुर राईको पास दलबहादुर राईलाई, तर मिस पास दलबहादुर राईको, त्यति नै राम्रो बिट गर्दै कुमार राई लोअर सामाटारका खेलाडी। ब्याकलाइनबाट फर्स्ट बल क्लियर गर्दै सुरज राई जर्सी नम्बर 5 प्रयास, भीष्म राईको पासमा बल, मिठो पास,
पक्रिनुपर्छ पक्रिनुपर्छ।
उत्कृष्ट प्रहार थियो भीष्म राईको, तर बललाई त्यति नै राम्रो कन्ट्रोल गर्न सकेनन्। उति नै राम्रो प्रयास गर्दै
गोल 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 गोल। अफसाइड हुँदैन सानो ग्राउन्डमा।
फेरि भीष्म राईको पासमा बल, यसरी विसेल लागेको छ।
भने चाहिँ लोवर समाटार भर्सेस अप्पर नन्दुगाउँको बिचमा चाहिँ पेनल्टीमा आइपुगेको छ। अब पेनल्टीमा कसले जित्छ है त? अब भने चाहिँ लोवर समाटार भर्सेस अप्पर नन्दुगाउँ बिचमा चाहिँ पेनल्टी किक हुन गइरहेको छ।
अपरको खेलाडी उत्कृष्ट सेभ गर्दै केतु कुमार राई
समाटारबाट एक goal save
उत्कृष्ट सेभ गर्न 12
save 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 save
उत्कृष्ट save,
save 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 goal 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 goal
goal गर्ने प्रयास, उत्कृष्ट सेभ
goal goal.
गोल गर्न सफल लोअर सामाटारका खेलाडी।
हाम्रो बल जित्यो, समाटार जित्यो,
यसरी नै आज भएको फाइनल खेलमा विनर बनेको।
जित्यो समाटारले जित्यो,
हजुरहरू यस्तो खेलहरू फेरि फेरि हेर्दै गर्नु तबसम्मको लागि हामी अफिसियल डेस्कबाट बिदा हुन चाहन्छौँ।
समाटारले जित्यो, समाटारले
म सन्तोष शर्मा, मेरो सहयोगी साथी चन्दन राई अनि लाइन्सम्यानहरूमा विमल राई, विक्रम।
जित्यो, समाटारले। किकमा चाहिँ हाम्रो बाबुले जिताएको, बाबुले एक गोल हालेर। यहाँ मेरो पापा राख्यो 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 एकदम। ल यो केटा हो, अब पापाहरूले नाम राख्छ, अब केटाहरू यसो जित्नुपर्छ। अहिले भने चाहिँ मेडलहरू वितरण भइरहेको छ नन्दुगाउँ रनर टिमलाई।
र उहाँहरू हुनुहुन्छ है, उहाँहरूलाई एकदम हाम्रो है जिपियुको तर्फबाट हजुरहरूले खेलेर आज ग्राउन्ड उज्यालो बनाउनु भएको छ र हार र जित त यो सबैको है खेलको चलन हो र तपाईँहरू एकदम फाइनलमा पुगेर फाइनलमा उपविजेता हुनुभएको छ। हामी 38 पोखलो ग्राम पञ्चायतको तर्फबाट तपाईँहरूलाई मोरी मोरी धन्यवाद अनि अगाडि दिनको निम्ति पनि शुभकामना अनि दीर्घायुको कामना गर्न चाहन्छौँ। र हजुरहरू सबैजनाले है खेलिदिनु भयो, उहाँ उपविजेता हुनुहुन्छ र हाम्रो यो सिनियर सिटिजनको म्याचको उपविजेता है रनर अप टिम अप्पर नन्दगाउँलाई मोरी मोरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अहिले चाहिँ अप्पर नन्दुगाउँ रनर टिमलाई मेडल
यस्तै प्रकारले हामी माझमा है विजेता टिम लोअर सामाटारका टिमलाई पनि रेडी भएर बस्दिने हामी अनुरोध गर्न चाहन्छौँ।
वितरण भइरहेको छ।
र यति सिनियर मान्छेहरू, सिनियर सिटिजनहरू हामी माझमा हुनुहुन्थ्यो है, र उहाँहरूलाई हामी अगाडि बोलाउँछौँ। विशेष दलबहादुर राई लोअर सामाटार है, लोअर सामाटारका बहुतै पारितोषिक अनि मेडल प्रदान गर्दैछौँ।
समाटारको टिम
हजुर सबैलाई रूपकुमार राई जो 64 वर्षीय हुनुहुन्छ, रूपकुमार राई, टिकाराम राई जो 60 वर्षीय हुनुहुन्छ, यदुकुमार राई जो 51 वर्ष हुनुहुन्छ, प्रेमबहादुर राई जो 55 वर्षीय हुनुहुन्छ, विष्णु कुमार राई जो घायल भएर पनि 52 वर्षीय हुनुहुन्छ, उहाँ यस्तो खेल्नुभयो है।
विनर टिम मेरो पापा हुनुहुन्छ, उहाँ चाहिँ
र कुमार राई जो 54 वर्षीय हुनुहुन्छ, उहाँहरू सबै है यो हाम्रो आजको म्याचको है विजेता हुनुहुन्छ।
अघि गोल लगाएर जिताउनु हुने चाहिँ उहाँ हो।
सबैले एकपल्ट जोरदार ताली लगाइदिने हामी उहाँहरूलाई बधाई दिन चाहन्छौँ।
ल है विनर टिम।
र हजुरहरू यो उमेरमा आएर यो मैदानमा खेलिदिनु एउटा ठुलो हाम्रो है उपलब्धि हो। र हजुरहरूलाई हामी 38 पोखलो ग्राम पञ्चायतको एकाइको तर्फबाट मोरी मोरी धन्यवाद व्यक्त गर्दै र हामी अब है बिहानदेखि आएर।
अहिले चाहिँ रनर टिम र विनर टिमको फोटो सेसन भइरहेको छ।
सारेर आफ्नो सन्चो नहुँदा नहुँदै पनि है हाम्रो निम्तोलाई स्वीकारेर हामी माझ उपस्थित भइदिनु भएकोमा हाम्रो आजको मुख्य अतिथि श्रीमान गुरुङज्यूलाई म आफ्नो व्यक्तिगत लगायत सम्पूर्ण जिपियुको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले हाम्रो विशिष्ट अतिथिगण अति नै आदरणीय सुब्रमाया राई उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ कार्यक्रमको अन्तिम चरणमा आइपुगेको र धन्यवाद ज्ञापन भइरहेको छ।
यस्तै प्रकारले नरवीर राई, यस्तै प्रकारले जीत बहादुर तामाङ, रामबहादुर राई, हरिप्रसाद शर्मा, गङ्गामाया शर्मा।
साथीहरू, र आजको भेटन टिमको म्याच एकदमै दामी भयो, राम्रो भयो। 7वटा वार्डको थियो है, 7वटा टिमको, र त्यसमा विनर चाहिँ हाम्रो समाटा वार्डको भएको छ, हाम्रो पापाहरूले जित्नु भएको छ भने रनर चाहिँ अप्पर नन्दगाउँ भएको छ है। र आजको भ्लग तपाईँलाई देखाएँ, तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लग म यतिमा राख्न चाहन्छु, फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.